नेपालमा यो पहिलो प्रयास भएको कारणले गर्दा सबै कुरो यही विधेयकले समेट्छ भनेर त म भन्न सक्दिनँ, तर पनि यस विधेयकले केही अभौतिक के अरे अमूर्त सांस्कृतिक सम्पदा संरक्षणको क्रममा चाहिँ केही महत्त्वपूर्ण व्यवस्था भने गरेको छ। उदाहरणको लागि चाहिँ पहिलोपटक नेपालको सन्दर्भमा यो के अरे इन्टान्जिबल कल्चरल हेरिटेजलाई परिभाषित गरेको छ, चाहिँ त्यो राष्ट्रिय सूचीकरणको प्रावधानहरू छन्, अनि त्यसपछि समुदायका अधिकारका प्रसङ्गहरू छन्, भनौँ केही राम्रा प्रावधानहरू यसमा अवश्य रहेका छन्। अब यो विधेयकको नाउँको सन्दर्भमा अभौतिक सांस्कृतिक सम्पदा राख्ने कि अमूर्त राख्ने कि अरू केही राख्ने भन्ने सन्दर्भमा चाहिँ कुरा उठेको थियो र यो समितिको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा यो विषयमा चाहिँ चर्चा पनि भएको थियो, चर्चा पनि गरिएको थियो र नाउँमा खास त्यस्तो र मैले 5-6 वटा विकल्प दिएको पनि छु। त्यसमा अहिलेको मेरो प्रस्तुतिमा 5-6 वटा विकल्प पनि दिएको छु। अब अलिकति मूर्त र अमूर्त छुट्याउँदाखेरि चाहिँ के अरे अभौतिक र मूर्त छुट्याउँदाखेरि चाहिँ अभौतिकले अलिकति आध्यात्मिक र धार्मिक कुरोलाई पनि समेट्न खोजेको हुन्छ अभौतिक शब्दले भने, अमूर्तले चाहिँ त्यो सेप आकार प्रकार नभएको विषयवस्तुलाई मात्रै समेट्न खोज्छ र दुइटैले इन्टान्जिबल कल्चरल हेरिटेजको अर्थ लाग्छ। त्यस कारणले गर्दा यसमा त्यति ठुलो विवाद बनाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो विधेयक चाहिँ खास गरिकन कसैलाई अधिकार दिने भन्दा पनि यो इन्टान्जिबल कल्चरल हेरिटेजको संरक्षण गर्नका लागि ल्याइएको, संरक्षण प्रवर्धनका लागि ल्याइएको विधेयक हुँदा यसले त्यस्तो अधिकारको कुरो बारेमा यो विधेयक त्यति बोल्दैन। तर के कुरो हो भने उसले सङ्घीय सरकार, स्थानीय सरकार अनि प्रादेशिक सरकार र विभिन्न निकायलाई यो चाहिँ इन्टान्जिबल कल्चरल हेरिटेजको संरक्षण र प्रवर्धनका लागि मतलब एउटा उत्तरदायी बनाउने प्रयास चाहिँ गरेको छ। नेपालमा अहिले चाहिँ सांस्कृतिक क्षेत्रको सबैभन्दा खतरामा केही छ भने यो अमूर्त सांस्कृतिक सम्पदा खतरामा छ। कारण के हो भने भनौँ त्यो जुन त्यसभित्र रहेको ज्ञान, त्यसभित्र भएको चाहिँ नि सिपहरू थाहा पाउने हाम्रो सिनियर आर्टिस्टहरू दिन प्रतिदिन वृद्ध हुँदै जानुभएको छ भने यङ जेनेरेसनहरू चाहिँ कति बसाइँसरा गए, कहीँ विदेशतिर गए, कति सिक्न इच्छुक छैनन् र कति सिक्न चाहनेहरूले पनि मैले यो विषय सिके बापत मेरो चाहिँ रोजगारी र मेरो आर्थिक पाटो चाहिँ के हुने हो त, मेरो कसरी त्यो प्रतिबद्धता गर्न सक्छु मैले मेरो रोजगारीको भन्ने त्यतातिरको सोचाइ पनि हुने भएको कारणले गर्दा र यसलाई चाहिँ आय आर्जनसँग जोड्न नसकिएको कारणले गर्दा भनौँ यो संरक्षणको अवस्था चाहिँ भनौँ त्यति एकदम भनौँ के भन्ने चिन्ताजनक छ चाहिँ नभनौँ, तर कमजोर अवश्य छ।
यो विधेयकको उद्देश्य भन्दा पनि महासन्धिको उद्देश्य नै यहाँ आएको छ। महासन्धिले कम्तीमा के छ भन्दाखेरि समुदाय, यो विधेयकै अथवा महासन्धि नै समुदाय केन्द्रित हो। समुदायको अभौतिक सांस्कृतिक सम्पदा त्यो चाहिँ प्रवर्धन हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ, संरक्षण हुनुपर्छ, हस्तान्तरण हुनुपर्छ र एक पुस्ताबाट अर्को पुस्तामा चाहिँ निरन्तरता पाउँदै अगाडि बढ्नुपर्छ। एउटा उद्देश्य निरन्तरता संरक्षणको हो। अर्को उद्देश्य चाहिँ के छ भन्दाखेरि कुनै एउटा समुदायले उसको आफ्नो मौलिक सांस्कृतिक सम्पदा जुन छ अर्को समुदायले एक अर्काको संस्कृतिप्रति चाहिँ आदर गर्ने, सम्मान गर्ने त्यो हुनुपर्छ। अनि अर्को चाहिँ के भन्छ, राज्य राष्ट्र पक्ष राष्ट्र भइसकेपछि राज्यले के गर्नु पर्यो भन्दा देशभित्र रहेका जति पनि सम्पदाहरू छन् त्यसलाई चाहिँ वस्तु विवरण सूचीकरण भन्छौँ हामी, इन्भेन्ट्री भन्छौँ, त्यसलाई रिसर्च भन्दा पनि हुन्छ, अध्ययन भन्दा नि हुन्छ, खोज भन्दा नि हुन्छ। त्यो गरेर राज्यले दस्तावेजीकरण गर्नुपर्छ। त्यो चाहिँ राज्यको काम हो। त्यो राज्य भन्दा यहाँ हामीसँग तीन तहको राज्य छ। स्थानीय सरकार पनि हुनसक्छ, प्रदेश सरकारको काम पनि हुनसक्छ र सङ्घीय सरकारको। अब जो जहाँबाट सक्छ त्यहाँबाट चाहिँ कम्तीमा इन्भेन्ट्री गर्नुपर्छ भने अर्को चाहिँ कुनै कुनै कथम कदाचित जस्तै अब भूकम्प आयो अथवा खोला आयो, बाढी आयो, आगलागी भयो, प्रकोप आयो, हैजा आयो, हामीसँग पनि कोरोना आयो, त्यस्तो बेलामा अब कुनै सांस्कृतिक सम्पदाहरू नष्ट भयो भने त्यसलाई चाहिँ अब पुनर्जीवित गर्न त्यो स्थानीय समुदायलाई सहयोग लिएर उहाँहरूकै कुरालाई चाहिँ उहाँहरूलाई अपनत्व हुने गरी पुनर्जीवित गर्दा आर्थिक सहयोग त्यो चाहिँ राज्यले दिने यी व्यवस्थाहरू चाहिँ खास गरेर यो उद्देश्यसँग जोडेर आएका छन्। अब यो नेपाली इन्ट्यान्जिबल कल्चरल हेरिटेज इङ्ग्लिसमा एउटै हो मिनिङ, ट्यान्जिबल र इन्ट्यान्जिबल भनेर त्यसमा इङ्ग्लिसमा सजिलो छ। हाम्रो नेपाली शब्दावली खेलाउँदाखेरि चाहिँ अमूर्त र अभौतिक भन्छौँ। अब अमूर्त राख्ने कि अभौतिक राख्ने भन्ने कुरा हो। अब यो चाहिँ मैले त्यति धेरै शब्दलाई चाहिँ धेरै गहिरो विश्लेषण गरेका छुइनँ। अब सुरुमा आउँदाखेरि हाम्रो युनेस्को जति पनि दस्तावेज थियो त्यस्तो दस्तावेजमा चाहिँ अमूर्त सांस्कृतिक सम्पदा महासन्धि भनेर आएको छ। पछिल्लो पल्ट अब हाम्रो सहसचिवमा सुरेश सर आउनु भइसकेपछि अब त्यो अमूर्त सांस्कृतिक सम्पदालाई चाहिँ अहिले आएर अभौतिक सांस्कृतिक सम्पदा आयो। अब मूर्त र अमूर्त त्यसको अर्थ पनि नेपालीमा त्यत्रो धेरै, मूर्त भनेको देखिने भयो उ गर्ने, अमूर्त भनेको नदेखिने। अब भौतिक भनेको देखिने संरचना हो, अभौतिक भनेको पनि नदेखिने नै हो, हैन। अब यसमा चाहिँ अब अभौतिक, अब मलाई चाहिँ त्यो शब्दमा ठुलो कुरो जस्तो लाग्दैन, जे राखे पनि काम चाहिँ सरकारले गर्नु पर्यो, राज्यले गर्नु पर्यो, समुदायको काम गरिदिनु पर्यो। जस्तो शब्दलाई नै खेलाउने, अब अमूर्त राख्दा पनि त्यत्रो ठुलो असर पर्छ जस्तो लाग्दैन, तर माननीयज्यूहरूले के गर्नुहुन्छ, अभौतिक राख्दा पनि असर पर्छ जस्तो लाग्दैन। ठुलो कुरो चाहिँ कानुन बन्नु पर्यो, राज्यको सांस्कृतिक सम्पदा संरक्षण हुनु पर्यो, प्रवर्धन हुनु पर्यो, दस्तावेजीकरण हुनु पर्यो, एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण पुस्तान्तरण हुनु पर्यो र त्यसभित्र समुदायहरूले हाम्रो भनेर अपनत्व गरेर त्यसलाई चाहिँ जगेर्ना गर्ने, निरन्तरता गर्ने र त्यसलाई चाहिँ एक पुस्ताबाट अर्को पुस्तामा लाने काम चाहिँ समुदायले महसुस गरेर लानु सक्नु पर्यो, त्यो चाहिँ हुनु पर्यो। अब यो सांस्कृतिक संरक्षणको भूमिकामा त हेर्नुहोस्, अहिलेसम्म नेपालको परिवेशले हेर्नुभयो भने कुनै कानुनले नेपालको भनौँ संस्कृतिलाई बचाइदिएको जस्तो लाग्छ तपाईँलाई? लाग्दैन। जो समुदाय छ त्यही समुदायले अहिले सरकारको पैसा बिना, सहयोग बिना, कुनै पनि विदेशी फन्ड बिना अथवा कुनै कसैबाट पाएको आर्थिक सहयोग बिनै उनीहरूले स्वस्फूर्त के गरिराखेको छ भन्नुहुन्छ भने चाडपर्वमा होस्, जात्रामा होस् अथवा कुनै अवसरमा होस्, आफ्ना सांस्कृतिक सम्पदालाई चाहिँ उनीहरूले बचाइराखेका छ। यसमा चाहिँ अहिलेसम्म कसले बचायो भन्दा त्यो समुदायले अपनत्व लिएर समुदायले हाम्रो भनेर जब उसले रियलाइज गरेर त्यसलाई चाहिँ निरन्तर दिएको छ, त्यसैले बचाएको छ। यसमा समुदायको भूमिका के हुन्छ भन्दाखेरि अब राज्य सरकारले ऐन बनायो, कानुन बनायो र त्यसभित्र चाहिँ अब फन्डिङ ल्यायो, राष्ट्रिय अभिलेखा तयार गर्यो र राष्ट्रिय सूचीकरण बनाइदियो, सबैको सूचना एकै ठाउँमा क्लिक गर्दाखेरि सबैले पाउने बनाइदियो भने त्यसमा चाहिँ समुदायले के उसको भूमिका के हुन सक्छ भन्दा ओहो मेरो संस्कृति पनि अब राज्यको सूचीकरणमा जाने भयो, उनीहरूले अपनत्व लिन्छन्, गौरव गर्छन् र यसलाई चाहिँ अब अझ हामीले चाहिँ राम्रो संरक्षण गर्ने, हस्तान्तरण गर्ने, पुस्तान्तरण गर्ने, एक पुस्ताबाट अर्को पुस्तामा लाने अब हाम्रो दायित्व बढ्यो र त्यसमा चाहिँ हामी लाग्नुपर्छ भन्ने। अब समुदाय नलागिकन चाहिँ राज्य मात्रै तिमीहरूको संस्कृति संरक्षण गर्छु भनेर सम्भव छैन। त्यसैले समुदायको विशेष गरेर कसको भूमिका छ भन्दाखेरि जस्तै अब हाम्रो समुदायमा ओखती उपचार गर्ने वैद्यहरू छन्, अब धामी झाँक्रीहरू आफ्नै पाराले समुदायमा गरिरहेका छन्, अब परम्परागत तरिकाले प्रथाजनित कानुन अनुसार हाम्रो संस्कृति बचिराखेको छ। अब त्यो बचाउने काम कसले गर्यो भन्दाखेरि समुदायकै अग्रज व्यक्तित्वहरू, समुदायका अभ्यासकर्ताहरू, समुदायकै जसले चाहिँ सिप कला ज्ञान जानेका छन् उनैले बचाएर अहिलेसम्म ल्याएका छन्। उहाँहरूको भूमिका के हुनु पर्यो भन्दाखेरि हाम्रो ज्ञान, हाम्रो सिप, हाम्रो कला, हाम्रो संस्कृति अब हामीले नै अगाडि बढाउनु पर्छ। राज्यले मात्रै गरेर हुँदैन, हामी नलागिकन यो निरन्तर हुँदैन, पुस्तान्तरण हुँदैन, संरक्षण हुँदैन भनेर समुदाय आफैले भूमिका खेल्नुपर्छ।